ठुलो चामल थियो, सबै जलेछ।
चामल पनि बाल्टी जलेछ, चामल केही भएको छैन है।
यसमा भरि थियो चामल, जलेर चामल पोखेको।
बढी चामल थियो, जलेर त्यहीँ अब त्यही पोखिएछ, सबै भएछ। दुईचोटि लागेर आएको।
कसले लगायो त?
हजुर, आफै यस्तै दिवालमा पुत्याइरहेको थियो, अनि त्यस्तै अलिअलि गरेर त्यो तल उ भयो। अनि
ए, अनि
मान्छेले त हुँदै होइन म्याडम, मान्छेले होइन।
हजुर, मान्छेले होइन।
तपाईँले हिन्दू मान्नुहुन्छ?
हामीले बिहान हामी
हजुर हजुर
हिन्दू धर्म मान्नुहुन्छ? देवी देवता पूजा गर्नुहुन्छ?
हजुर हिन्दू धर्म। हजुर, अब देवी देवता पूजा गर्छौँ कहिलेकाहीँ, त्यही कुल नथाहा पाएर अब कुलको पूजा गरे होइनौँ, अब त्यही भएर हो कि के हो, अब त्यो त भन्न सकिनँ, थाहा छैन हामीलाई।
थाहा छैन। कुलको पूजा अब बाबुबाजेले सिकाएनन्, थाहा भएन,
अब हाम्रो हुनुहुन्छ बुवा, तर उहाँलाई पनि थाहा छैन कुन कुल पुज्ने भनेर थाहा छैन।
थाहा छैन, थाहा छैन। अब जस अब तपाईँले हिन्दू धर्म मान्नुहुन्छ।
हजुर, हामी हिन्दू धर्ममा छौँ।
यो घरमा भाउजू र नन्द मात्र बस्नुहुन्छ, नन्द भाउजू बस्नुहुन्छ। उहाँको परिवार भनेको वैदेशिक रोजगारीको लागि आफ्नो केही गुजारा चलाउन, यो घर परिवार टार्नका लागि विदेश र भारतमा हुनुहुन्छ। हेर्नुहोस् त, यो जसको दिन प्रतिदिन जुन बर्दियामा मात्रै घटना घटे पश्चात हेर्नुहोस् त, फेरि आज गुलरिया नगरपालिका वार्ड नम्बर 4 को लक्ष्मी टोलमा घटना गर्दा यो गाउँ नै त्रसित छ। अब प्रहरी पनि आइसक्नु भएको छ हो।
हजुर, प्रहरी यसो आइसक्नुभयो, पत्रकार पनि आइसक्नुभयो, सबै आउनुभएको छ।
अनि उहाँले के भन्नुभयो?
अब उहाँहरूले अब जैविक भौ के हो त्यो आफै लाग्ने यस्तो मानेका छौँ, अब मान्छेको शङ्का छैन, अब हेरौँ आजको दिन के के हुन्छ भन्नुभयो। अहिले हजुर नियन्त्रणमा बस्नु होला, याद गर्नु होला, हामी पनि आउँदै गर्छौँ भनेर जानुभएको छ।
भन्नुभएको छ। ए, अनि बुवा तपाईँले देख्नुभयो?
आइसक्यो।
देख्यो हजुर।
देख्नुभयो? यो के होला जस्तो लाग्छ तपाईँलाई?
ए क्या हो क्या हो त्यसमा म कहिले देखेको थिइनँ यस्तो।
देख्नु भएको थिएन?
जन्मेर दाइसँग फुलेको भइयो यस्तो पहिलो पटक यस्तो काम कहिले मान्छेले लगाएको होइन के होइन, आफै छैन कताबाट आउँछ।
यता आउनु, पहिलोपटक देख्नुभयो?
हिजो 4 बजेतिर लाग्यो अरे, आज फेरि बिहान 5 बजे, रातभरि भएन।
सुन्नु भएको थियो वा तपाईँले यस्तो कुराहरू कतै?
नाइ
पहिला कोलपुरमा आगो लाग्यो, मधुबनतिर आगो लाग्यो भन्ने सुन्नुभएको थियो?
त्यो त हल्ला सुनिन्थ्यो,
पण्डितको घरमा आगो लाग्यो,
यहाँ त केही भ्याउ थिएन। हिजो पो त्यस्तो भयो।
तपाईँले सबै देख्नुभयो। यो के होला बुवा? यो भूत प्रेत हो कि देवी शक्ति हो कि देउताहरू केही राम्रोसँग नमानेर हो कि के लाग्छ?
के हो के हो के हो, खोइ देउता बिग्रिएर हो कि उता पनि देउतै बिग्रिया हुन् कि खोइ त्यस्तै रोल आएको छ कि के हो के हो, केही बुझ्न सकिएन।
तपाईँ कहिले हिजो देख्नुभयो कि आजको घर देख्नुभयो?
आज देखेँ नि हिजो, आज
बिहान। अनि कहाँ आगो बाल्दा देख्नुभयो?
यहाँ चाहिँ दन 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 के
अनि त्यसपछि यहाँ आगो लाग्दाखेरि तपाईँहरू जस्तो वरि
सब बोलाएर आयौँ हामी, हेऱ्यौँ थाङ्नातिर त्यो बिस्तारै जल्या थियो अनि क्या थियो खराब हुन लिपाइदियो, म थाङ्नातिर बाहिर फाला भरे थाङ्नातिर बाहिर फाले लिपाइयो।
हजुर,
अन्त पुलिसहरूले पनि देख्नुभयो।
ए प्रहरी पनि देख्नुभयो होइन? अनि बुवा सुन्नु न, जस्तो अब यो धर्म कर्मलाई राम्रोसँग पूजापाठ गरेन भने यस्तो हुन्छ भन्ने लाग्छ, के लाग्छ? यो
त्यही भएर हो कोही
पितृहरूले के गरे कि?
अब त्यही हो कि के हो के हो केही बुझ्न सकिएन।
पहिला पहिला यस्ता के घटनाहरू सुन्नुहुन्थ्यो?
नै यता केही सुन्दैन, यसो देखिनँ।
घरभित्र पहिला भूतै पस्न सक्दैन भन्थ्यो, थाहा छ छैन तपाईँलाई?
है भूत त कहाँ पहिला बाहिर बाहिर आउँछ जान्छ।
देवीको शक्ति मात्र पस्छ भन्ने सुन्नुहुन्थ्यो, आज तपाईँले देख्नुभयो।
देखियो, त्यही हो देवीको हो कि खोइ के हो के हो के हो केही बुझ्नु।
तपाईँहरू सबै यहीँ हुनुहुन्थ्यो, तपाईँहरू सबै यहीँ हुनुहुन्थ्यो हो?
हजुर हजुर।
यहीँ हुनुहुन्थ्यो। अनि राति तपाईँको हिजोको घटना कतिखेर थियो?
हिजोको घटना लगभग 4 बजीतिर हो नि।
4 बजीतिर।
हजुर,
4 बजी तपाईँ कहाँ हुनुहुन्थ्यो?
यहीँ आएर हेरेको आगो लागेको।
यहीँ आगो लाग्यो हेरेको।
हजुर।
तपाईँ 4 बजी हिजो ट्याप्पै त्यतिखेर 4 बजी कहाँ हुनुहुन्थ्यो?
म गाउँतिर गएको थिएँ 4 बजी।
गाउँ हुनुहुन्थ्यो। यो घर खाली थियो?
म गाउँतिर। घर पुरै खाली थियो।
त्यतिखेर तपाईँलाई के लाग्यो, बाहिरको मान्छे आएर कसैले आगो लगाइदियो कि भन्ने शङ्का थियो? हो, शङ्का थियो।
अँ।
अब आज कसले लगायो त भन्ने लाग्छ?
अब आज त आफै लाग्यो।
आफै लाग्यो। हिजो कसले लगायो थाहा थिएन, आज अटोमेटिक सबैको सामुन्ने सबैजना हुँदा जम्मा हुँदाखेरि सबैको आँखा अगाडि आगो लाग्यो।
अँ।
आँखा अगाडि लाग्यो भन्नाले म्याडम अब भएको कुरा आँखा अगाडि लागेन, तर देख्यौँ सबैले, केही पनि भएको थिएन। 5 मिनट पहिला त्यसपछि यिनीहरू एकैछिन हामी घर गयौँ, यिनीहरू फाटाफुट जाँदा आगो दन्किरहेको,
पछि आउँदाखेरि आगो
ए।
एकैछिनमा आगो दन्किरहेको, आफै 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 आगो दन्किरहेको थियो, त्यही हो।
हेर्नुहोस् त, म सबै कुरा देखाउने छु यहाँ। हेर्नुहोस् के भाव हो त वास्तवमा, के यो देवी शक्तिले पनि यति।